दुखाइ आफैमा एउटा रोग हो भनेर त्यति अवेरनेस चाहिँ छैन। त्यसैले चाहिँ बुझ्नु पनि जरुरी के छ त भन्दाखेरि हामी जस्तो दुखाई रोग विशेषज्ञ अथवा पेन फिजिसियन जुन छौँ, हामीले उपचार गर्ने दुखाइ भनेको चाहिँ दीर्घकालीन दुखाइ होइन। दुखाइ चाहिँ मुख्यतया चाहिँ हामीले दुखाइलाई विभिन्न रूपमा चाहिँ वर्गीकरण गर्छौँ। त्यसमा सबैभन्दा इम्पोर्टेन्ट एउटा चाहिँ के छ त भन्दाखेरि दीर्घकालीन दुखाइ, एउटा दुखाइको चाहिँ टाइम फ्रेमको आधारमा कुनै पनि दुखाइ तपाईँको 3 महिना अथवा 12 हप्ताभन्दा बढी अथवा त्यो दुखाइ चाहिँ आफ्नो नेचुरल कोर्स कुनै पनि अब के कारणले दुखाइ भएको छ होइन, कुनै रोग होला अथवा विभिन्न किसिमको कुनै इन्फ्लामेटरी प्रोसेस होला होइन, त्यसले गर्दा जुन दुखाइ हुन्छ त्यो आफ्नो नेचुरल कोर्सभन्दा बढी अथवा टाइम फ्रेमको हिसाबमा चाहिँ हामीले 12 हप्ता अथवा 3 महिना र कतिपय अवस्थामा चाहिँ 6 महिनासम्म पनि लम्ब्यो भने त्यस्तो खाले दुखाइलाई चाहिँ हामी दीर्घकालीन दुखाइ अथवा क्रोनिक पेन भनेर भन्छौँ। र त्यस्तो खाले क्रोनिक पेन चाहिँ हामीले चाहिँ डिजिज अथवा रोगको रूपमा लिने र त्यस्तो खाले अवस्थामा चाहिँ उपचार खोज्नुपर्ने हुन्छ। तपाईँको लिगामेन्ट इन्जुरीहरू छ भने त्यसमा पनि हामी कुन चाहिँ ग्रेडको लिगामेन्ट इन्जुरी छ होइन, त्यसलाई चाहिँ हामीले विभिन्न किसिमको रिजेनेरेटिभ मेडिसिन थेरापीहरू, प्रोलोथेरापी, पिआरपी थेरापीहरू गर्छौँ। र सिभियर टाइपको लिगामेन्ट टेन्डन इन्जुरी छ भने हामीले चाहिँ त्यसलाई चाहिँ अपरेसन गर्न सल्लाह दिन्छौँ र सम्बन्धित डाक्टरहरूकोमा जाने सल्लाह दिन्छौँ। त्यसैले चाहिँ यो जोइन्ट पेनको पनि विभिन्न कारण हुने भयो। बाथरोगले गर्दा दुखाइ छ भने हामी बाथरोग विशेषज्ञसँग समन्वय गरेर बाथरोगको उपचार आफ्नो ठाउँमा हुन्छ र त्यो सँगसँगै हामीले दुखाइको व्यवस्था पनि गर्छौँ। यसरी चाहिँ यो होलिस्टिक अप्रोच हुन्छ। यो पेन मेडिसिनमा चाहिँ दुखाइको कारण के हो, पेन जेनेरेटरको आइडेन्टिफिकेसन गर्ने र प्राइमरी पैथोलोजी अथवा दुखाइको मेन कारण चाहिँ के हो होइन, त्यो पत्ता लगाउने र प्राइमेरी रोगको व्यवस्थापन गर्ने, जसको लागि चाहिँ हामीले त्यो विभिन्न विशेषज्ञ डाक्टर साहबहरूसँग चाहिँ समन्वय गरेर त्यो प्राइमेरी प्याथोलोजीको करेक्सन गर्ने एउटा पद्धति हुन्छ र सँगसँगै दुखाइको व्यवस्थापन गर्ने एउटा पद्धति र लामो समयसम्म चाहिँ बिरामीलाई दुखाइ कम भएपछि पनि बिरामीको जुन आफ्नो नियमित जीवनशैली छ त्यसलाई इस्टाब्लिस गर्नको लागि चाहिँ रिहेबिलिटेसनमा चाहिँ के गर्न सकिन्छ, त्यसरी चाहिँ यसरी बृहत रूपमा चाहिँ यो पेन मेडिसिनमा चाहिँ हामीले यसरी दुखाइको व्यवस्थापन गर्छौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
मान्छेलाई सबैभन्दा धेरै दुखाइले दुःख दिने चाहिँ कुन कुन अङ्गमा हुन्छ?
नमस्कार, तपाईँको एकदम निकै नै राम्रो प्रश्न, किनकि यो दुखाइ जुन छ यसको बारेमा चाहिँ हाम्रो समाजमा चाहिँ एकदम धेरै अवेरनेस एकदमै कम छ होइन। मान्छेहरूलाई दुखाइको बारेमा र दुखाइ आफैमा एउटा रोग हो भनेर त्यति अवेरनेस चाहिँ छैन। त्यसैले चाहिँ बुझ्नु पनि जरुरी के छ त भन्दाखेरि हामी जस्तो दुखाई रोग विशेषज्ञ अथवा पेन फिजिसियन जुन छौँ, हामीले उपचार गर्ने दुखाइ भनेको चाहिँ दीर्घकालीन दुखाइ होइन। दुखाइ चाहिँ मुख्यतया चाहिँ हामीले दुखाइलाई विभिन्न रूपमा चाहिँ वर्गीकरण गर्छौँ। त्यसमा सबैभन्दा इम्पोर्टेन्ट एउटा चाहिँ के छ त भन्दाखेरि दीर्घकालीन दुखाइ, एउटा दुखाइको चाहिँ टाइम फ्रेमको आधारमा कुनै पनि दुखाइ तपाईँको 3 महिना अथवा 12 हप्ताभन्दा बढी अथवा त्यो दुखाइ चाहिँ आफ्नो नेचुरल कोर्स कुनै पनि अब के कारणले दुखाइ भएको छ होइन, कुनै रोग होला अथवा विभिन्न किसिमको कुनै इन्फ्लामेटरी प्रोसेस होला होइन, त्यसले गर्दा जुन दुखाइ हुन्छ त्यो आफ्नो नेचुरल कोर्सभन्दा बढी अथवा टाइम फ्रेमको हिसाबमा चाहिँ हामीले 12 हप्ता अथवा 3 महिना र कतिपय अवस्थामा चाहिँ 6 महिनासम्म पनि लम्ब्यो भने त्यस्तो खाले दुखाइलाई चाहिँ हामी दीर्घकालीन दुखाइ अथवा क्रोनिक पेन भनेर भन्छौँ। र त्यस्तो खाले क्रोनिक पेन चाहिँ हामीले चाहिँ डिजिज अथवा रोगको रूपमा लिने र त्यस्तो खाले अवस्थामा चाहिँ उपचार खोज्नुपर्ने हुन्छ। र अब यसमा कस्तो दुखाइ पर्छ त भन्दाखेरि यसमा कुनै पनि अङ्गसँग सम्बन्धित दुखाइ हुने भयो होइन, तपाईँको टाउकोदेखि खुट्टासम्म विभिन्न बाथ रोगले गर्दाखेरि हुने दुखाइ होला अथवा स्पाइनको पेन एउटा हुन्छ। यसमा हामीले क्याटेगोराइज गर्दाखेरि चाहिँ जोइन्ट पेनहरू हुन्छ, मस्कुलोस्केलेटल पेन भन्ने जुन मांसपेशीहरूमा हुने पेन हुन्छ, त्यसमा पनि विभिन्न किसिमका बातजन्य रोगहरूले गर्दा हुने अथवा फाइब्रोमाइल्जिया भन्ने एउटा जेनरलाइज बडीमै तपाईँको लामो समयदेखि दीर्घकालीन दुखाइ हुने समस्याहरू हुने, नसाहरू च्यापिएर जसलाई हामी नर्भ इन्ट्र्यापमेन्टहरू भन्छौँ, त्यस्तै गरी न्युरोपेथिक पेन अथवा नसाजन्य पेन होइन, हर्पिस जोस्टर जसलाई हामी जनै खटिरा भन्छौँ, त्यसले गर्दाखेरि चाहिँ एकदमै निकै नहुने खाले लामो समयको दुखाइ अथवा अनुहारमा झमझमाउने जुन किसिमको एउटा दुखाइ हुन्छ जसलाई ट्राइजेमिनल न्युरेल्जिया भन्ने दुखाइ हुन्छ, त्यस्तै गरेर माइग्रेनको दुखाइ, हेड एन्ड फेसमा चाहिँ विभिन्न न्युरोपेथिक नसाजन्य दुखाइ लगायत माइग्रेन, क्लस्टर हेडेक भन्ने विभिन्न किसिमको हेडेकको प्रकारहरू हुन्छ। यसरी विभिन्न किसिमको दुखाइ, शरीरको कुनै पनि अङ्गको दुखाइ र त्यसमा नछुटाइकन भन्नुपर्दाखेरि चाहिँ क्यान्सर रोग र बुढेसकालमा चाहिँ डिजेनेरेसन अथवा मांसपेशी हड्डीहरू कमजोर भएर, हड्डीहरू मक्किएर, अस्टियोपोरोसिस भएर, हड्डीहरू खिएर, लिगामेन्टहरू खिएर हुने एउटा दुखाइ र त्यो सँगसँगै चाहिँ तपाईँको स्पोर्ट्स मेडिसिन जसमा चाहिँ खेलकुद गर्दाखेरि, कुनै व्यायाम गर्दाखेरि तपाईँको लिगामेन्ट, मांसपेशी, टेन्डनहरूमा जुन इन्जुरी हुन्छ त्यसलाई चाहिँ रिजेनेरेसन गर्ने जुन प्रक्रिया हुन्छ, यो सबै कुरा समग्रमा मैले भन्दाखेरि चाहिँ अहिले हामीले डिस्कस गरेका जति यी सम्पूर्ण कुराहरू चाहिँ पेन मेडिसिन अन्तर्गत आउँछन्।
र यस्तो खाले दुखाइलाई चाहिँ हामीले एड्रेस गर्छौँ।
हामीले सामान्य तरिकाले हेर्दा अथवा लेम्यानको तरिकाले हेर्दा चाहिँ जस्तो टाउको दुख्ने, ढाड दुख्ने, जोर्नी दुख्ने, कम्मर दुख्ने यो बढी देखिन्छ नि त।
हजुर,
त्यो बाहेक अरू छ कि यही हो बढी मात्रामा दुख्ने चाहिँ?
अब दुखाइ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामीले जुन दीर्घकालीन दुखाइको बिरामीहरू हाम्रो क्लिनिकमा हेर्छौँ त्यसमध्येमा एकदम ज्यादातर मेजोरिटी पेसेन्टहरू चाहिँ नि यो लो ब्याक पेन हैन, ढाडको कम्मरको दुखाइ ले आउनुहुन्छ र अधिकांश बिरामीहरूमा चाहिँ हाम्रोमा आउँदाखेरि चाहिँ पहिले नै विभिन्न उपचार पद्धतिहरू अवलम्बन गरेर कतिजनाले चाहिँ पहिले नै तपाईँको अपरेसनहरू पनि गरेर ढाडको दुखाइ सँगसँगै ढाडमा नसा च्याप्ने, डिस्कले गर्दाखेरि हुने दुखाइहरू लिएर चाहिँ हाम्रोमा आउनुहुन्छ होइन। त्यो मेजोरिटी अफ पेसेन्टहरू चाहिँ त्यस्तो खाले दुखाइको हुनुहुन्छ। र त्यो बाहेक एकदमै अर्को चाहिँ तपाईँको यो घुँडाको अस्टियोआर्थराइटिस, जसमा चाहिँ घुँडाको कुरकुरे हड्डीहरू खिने त्यो किसिमको दुखाइ लामो समयदेखि विभिन्न उपचार गर्दा पनि निको नहुने नसाजन्य दुखाइहरू होइन, जसलाई न्युरोपेथिक पेन भन्छौँ, जसमा विशेष गरी चाहिँ अनुहारको ट्राइजेमिनल न्युरेल्जिया अथवा टाउकोमा हुने विभिन्न किसिमको तपाईँको न्युरेल्जियाहरू हुन्छ, जिउमा अन्यत्र पनि नसाहरू च्यापिएर हुने दुखाइहरू र स्पोर्ट्स रिलेटेड लिगामेन्ट इन्जुरीहरू, मस्कुलोस्केलेटल पेन भन्छौँ, जसमा चाहिँ मांसपेशीहरूले गर्दा हुने, बाथ रोगले गर्दाखेरि हुने दुखाइ, यो सम्पूर्ण किसिमको दुखाइको बिरामीहरू हाम्रोमा आउनुहुन्छ। र यहाँनिर चाहिँ इम्पोर्टेन्ट कुरा त के छ त भन्दाखेरि जस्तै हरेक किसिमको रोगको चाहिँ आफ्नो एउटा उपचार पद्धति हुन्छ होइन। जस्तै तपाईँलाई बाथ रोग छ भने बाथ रोग विशेषज्ञ डाक्टर साहबहरूले बाथ रोगको उपचार गरिराख्नु भएको हुन्छ, त्यो रोगको उपचार आफ्नो ठाउँमा छ। त्यो सँगसँगै जुन चाहिँ दुखाइ हुन्छ, पेन जेनेरेटर्सहरू हुन्छ होइन, दुखाइ चाहिँ किन भइरहेछ त नि, लामो समयसम्म क्रोनिक पेनको कारण के हो त, त्यो पेन जेनेरेटर्स आइडेन्टिफाई गरेर र त्यसलाई चाहिँ नि दुखाइ मुक्त बनाउने जुन उपचार पद्धति हो त्यसलाई चाहिँ हामी पेन मेडिसिन भन्छौँ। यसरी चाहिँ विभिन्न खाले क्रोनिक पेनको बिरामीहरू चाहिँ हाम्रोमा आउनुहुन्छ।
जस्तो अब सबैभन्दा बढी दुखाइ हुने कम्मर दुखाइकै कुरा गरौँ होइन, यो के कारणले हुन्छ अनि मान्छेहरूले यसमा चाहिँ के गल्ती गर्छ?
निकै नै राम्रो यो प्रश्न छ र यसको बारेमा चाहिँ हामीले पनि धेरै अवेरनेस गरेका छौँ लो ब्याक पेनको लागि होइन। अब ढाड तल्लो पीठ भनौँ न, ढाडको दुखाइ चाहिँ एकदमै कमन छ र यो चाहिँ विभिन्न उमेर समूहमा हुने गर्दछ। अब आजभोलि चाहिँ विशेष गरी हाम्रो यो लाइफस्टाइल अथवा जीवनयापनको जुन हाम्रो पद्धति छ यसले गरेर चाहिँ एउटा यङ ग्रुपमा पनि एकदमै यो धेरै नै छ है। यसको अहिले चाहिँ एकदम हाई इन्सिडेन्स हामीले देखिरहेका छौँ यङ पपुलेसनमा, विशेष गरी लामो समयसम्म कुर्सीमा बसेर कम्प्युटरको प्रयोग गर्ने होइन। अहिले त इन्फर्मेसन टेक्नोलोजीको जमाना छ, प्रविधिको जमाना छ, लामो समयदेखि कुर्सीमा बसेर काम गर्ने, एउटै पोजिसनमा बसेर मोबाइल, ल्यापटप, आइप्याडहरूमा काम गर्ने जुन यो टेक्नोलोजीको प्रयोगले गर्दाखेरि ल सेडेन्ट्री लाइफस्टाइल, हामी पहिला जस्तो व्यायाम पनि त्यति धेरै गर्दैनौँ, हाम्रो जीवन एकदम सेडेन्ट्री भइरहेको छ होइन। साधनको बढी प्रयोग गर्ने, एक्सर्साइज हिन्डुल पनि नगर्ने हुनाले चाहिँ यो ढाड दुखाइको कारण पनि हामीले उमेर समूहमा विभाजित गर्न सक्छौँ होइन। विशेष गरेर यङ उमेरको बिरामीहरू जो हुनुहुन्छ उहाँहरूको चाहिँ डिस्कोजेनिक पेन चाहिँ बढी हुन्छ, अथवा जुन हाम्रो मेरुदण्डमा चाहिँ इन्टरभर्टिब्रल डिस्क भन्छौँ हामी होइन, ढाडको हड्डीहरूको बिचमा हुने जुन डिस्क छ त्यो डिस्क बिस्तारै बिस्तारै चाहिँ इन्टरनल डिस्क डिस्ट्रप्सन भन्ने एउटा प्रणाली हुन्छ, डिस्क आफैमा भित्रभित्र कमजोर हुने थाल्छ। यसको विभिन्न कारण अघि मैले भने जस्तै एक्सर्साइज अथवा व्यायामको अभावले गर्दाखेरि, जीवनशैलीको कारणले गर्दाखेरि, धेरै लामो समयसम्म एउटै पोजिसनमा बसेर काम गर्नाले, खानपान होइन, स्ट्रेस, निन्द्राको अभाव, शारीरिक व्यायामको अभाव, यी सम्पूर्ण कुराहरूले गर्दाखेरि चाहिँ यङ जेनेरेसनमा चाहिँ नि यो कुरा चाहिँ हाबी छ, जसले गर्दाखेरि चाहिँ डिस्कोजेनिक ब्याक पेन चाहिँ एकदम प्रमुख कारण हो। र यङ जेनेरेसनमा अर्को एकदम प्रमुख कारण भनेको चाहिँ नि तपाईँको यो एक किसिमको बाथरोग हुन्छ, जसलाई चाहिँ हामी एक्जियल स्पोन्डाइलो आर्थ्रोपेथी भन्छौँ, जुन चाहिँ बाथरोगले चाहिँ मेरुदण्डको हड्डी र डिस्कहरूमा चाहिँ अफेक्ट गर्ने र त्यसले गरेर चाहिँ कमजोर बनाउने हुन्छ। त्यसमा चाहिँ डिस्क मात्र नभएर त्यहाँ भएका अरू विभिन्न यो तपाईँको जुन हाड जोर्नी र त्यहाँ जोइन्टहरू हुन्छ, फेसेट जोइन्टहरू, स्याक्रोआइलियाक जोइन्टहरू हुन्छ, यी जोइन्टहरूबाट पनि दुखाइ आउने कारण छ। र कालान्तरमा चाहिँ लामो समयदेखि डिस्कको डिजेनेरेसन हुँदै जाँदाखेरि चाहिँ डिस्क बल्ज हुने, डिस्क च्यातिने, त्यसपछि चाहिँ डिस्कभित्रको जुन जेली बाहिर निस्किन थाल्छ, जसलाई हामी डिस्क प्रोल्याप्स भन्छौँ। र डिस्क प्रोल्याप्स भएर चाहिँ तपाईँको ढाडको नसाहरू च्यापिएर खुट्टातिर दुखाइ जान थाले, झमझम गर्ने, करेन्ट ला जस्तो हुने, उठ्न बस्न गाह्रो हुने र दैनिक क्रियाकलाप पनि गर्न गाह्रो हुने, यस्तो खाले एक किसिमको यो रोगको चाहिँ स्पेक्ट्रम छ होइन लो ब्याक पेनको यङ जेनेरेसनमा। त्यसैले यङ जेनेरेसनमा भन्नुपर्दाखेरि चाहिँ सबैभन्दा मुख्य कारण चाहिँ डिस्क डिस्ट्रप्सन, इन्टरनल डिस्ट्रप्सन भन्ने पद्धति भयो। त्यो सँगसँगै यो एक किसिमको बाथ रोग र अर्को चाहिँ ट्रमा होइन, खेलकुदहरू गर्ने, उफ्रिने कुद्ने गर्दाखेरि र जाने, हेभी वेट बिना कुनै स्ट्रेचिङ अथवा तपाईँको बिना कसैको सुपरभिजनमा हेभी वेट लिफ्टिङहरू गर्ने, यस्तो कारणहरू चाहिँ यङ जेनेरेसनमा बढी पाइन्छ भने वृद्ध अवस्थामा हुने अर्को किसिमको ढाडको दुखाइ छ। त्यो ढाड दुखाइको प्रमुख कारण चाहिँ डिजेनेरेटिभ डिजिज अथवा बुढेसकालले गर्दाखेरि हाम्रो जिउमा भएको जति पनि हाडहरू छ त्यो बिस्तारै कमजोर हुन जाने, डिस्क पनि कमजोर हुन जाने र बुढेसकालमा चाहिँ डिस्कभित्रको पानीको मात्रा कम हुने हुनाले डिस्क च्यातिएर डिस्क बाहिर निस्केर हुने जुन प्रक्रिया छ त्यो चाहिँ एकदम कम हुन्छ। त्योभन्दा बढी चाहिँ उहाँहरूमा के हुने भयो त भन्दाखेरि चाहिँ अब चाहिँ नि हड्डी कमजोर हुने गरेर मेन मेरुदण्ड बस्ने घरै साँगुरो हुने प्रक्रिया हुन्छ। त्यहाँ भएका लिगामेन्टहरू चाहिँ अब तपाईँको मक्किन थाल्छन्, फेसेट जोइन्टहरू कमजोर हुन थाल्छन् र बाँकी सबै जोइन्टहरूमा चाहिँ डिजेनेरेसन स्टार्ट हुन्छ होइन। र सानो चोट लाग्दाखेरि पनि त्यस्ता जोइन्टहरू फ्र्याक्चर हुने अथवा ढाडको कुनै हड्डीहरू भर्टिकल बडीहरू फ्र्याक्चर हुने र ढाडको हड्डीहरू चाहिँ लस्किने, जसलाई हामी स्पोन्डाइलोलिस्थेसिस भन्छौँ। यस्ता किसिमले उमेर अनुसार चाहिँ नि ढाडको दुखाइ चाहिँ नि स्पेक्ट्रम फरक छ र हरेक एज ग्रुपमा चाहिँ यो एकदम कमन छ, it's very common छ। लो ब्याक पेन भनेको चाहिँ हाम्रो क्लिनिकमा आउने मेजोरिटी अफ the पेसेन्टमा अलमोस्ट तपाईँको 30 to 40% पेसेन्टहरू चाहिँ लो ब्याक पेनै लिएर आउनुहुन्छ। यस्तो किसिमको चाहिँ ढाड दुखाइको स्पेक्ट्रम छ।
यसको व्यवस्थापन चाहिँ, यो दुखाइको व्यवस्थापन कसरी गर्ने त्यसको?
हजुर, अब यो एकदम इम्पोर्टेन्ट पार्ट हो कि अब यो हाम्रो पेन मेडिसिनमा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के छ त भन्दाखेरि हामीले चाहिँ यो जुन दीर्घकालीन दुखाइ अहिले मैले यत्रो हामीले डिस्कस गरेका जति पनि कारणहरूले गर्दा दीर्घकालीन दुखाइ भएको छ, हाम्रो मेन उद्देश्य भनेको चाहिँ पेन जेनेरेटर्सको आइडेन्टिफिकेसन हो अथवा दुखाइको कारण के हो त होइन। ढाड दुख्ने सबै ढाड दुखाइ डिस्कले मात्र हुँदैन, हरेक ढाड दुखाइमा तपाईँको नसै च्यापिनुपर्छ भन्ने हुँदैन। त्यसैले के कारणबाट दुखाइ आएको छ हामीले चाहिँ पहिला बिरामीलाई चाहिँ बिरामीको राम्रोसँग हिस्ट्री लिने, बिरामीलाई जाँचबुझ गर्ने र बिरामीको दुखाइको कारण के हो त हामी त्यसमा फोकस गर्छौँ र पेन जेनेरेटर्स आइडेन्टिफाई गरेपछि चाहिँ अब त्यो पेनलाई चाहिँ निर्मूल मार्ने गर्ने विभिन्न पद्धतिहरू हुन्छ होइन। त्यसमा चाहिँ प्राइमरीली चाहिँ हामीले जीवनशैलीमा परिवर्तन, व्यायामहरूको प्रयोगहरू होइन, जस्तो फिजियोथेरापीको पनि यसमा एकदम इम्पोर्टेन्ट रोल छ र त्यसपछि चाहिँ फार्माकोथेरापी भन्छौँ हामीले, औषधिहरूको सेवनबाट पनि धेरै जस्तो अलमोस्ट तपाईँको 60 to 70% यो ढाड दुखाइको कारणहरू चाहिँ तपाईँको जीवनशैलीमा परिवर्तन, व्यायाम र मुखबाटै औषधिको सेवनले निको हुन्छ। त्यसरी निको नभएकोहरूलाई चाहिँ हामीले चाहिँ मिनिमल इन्भेजिभ इन्टरभेन्सनल पेन मेडिसिनको टेक्निक्सहरू हुन्छ, जसमा चाहिँ हामीले विभिन्न इन्जेक्सनको पद्धतिहरू प्रयोग गरेर डिस्कको दुखाइलाई, फेसेट जोइन्टको दुखाइलाई होइन, तिनीहरूलाई दुखाइ लाने नसाहरूलाई ब्लक गर्नेदेखि लिएर त्यो स्पेसिफिक जोइन्टहरूमा इन्जेक्सन लगाउने, त्यसमा चाहिँ हामीले रेडियो फ्रिक्वेन्सी पद्धतिहरूको प्रयोग गर्ने र विभिन्न रिसेन्ट मोडालिटिजहरू छन्। डिजेनेरेटिभ प्रोसेस छ भने हामीले चाहिँ रिजेनेरेटिभ मेडिसिनको प्रयोग गर्ने, यस्ता खाले पद्धतिहरू, ओजोन न्युक्लियोलाइसिस भन्ने छ जसमा चाहिँ हामीले डिस्कको कम्प्रेसन घटाउनलाई डिस्कलाई सुकाउने प्रविधिहरू पनि युज गर्छौँ। डिस्कमा चाहिँ हामीले रेडियो फ्रिक्वेन्सीहरू युज गर्ने, रिसेन्टली चाहिँ बाइअकुलोप्लास्टीहरू भन्ने पद्धतिहरू पनि छ र धेरै नै लामो समयदेखिको डिस्कको एकदमै सिभियर कम्प्रेसन छ, बिरामी चाहिँ रेड फ्ल्यागमा पर्नुहुन्छ भने त्यस्तो खाले बिरामीहरूलाई चाहिँ हामीले चाहिँ सर्जरी गर्ने सल्लाह पनि दिन्छौँ होइन। यसरी चाहिँ बिरामी चाहिँ त्यो डिजिजको कुन चाहिँ स्पेक्ट्रममा पर्छ र बिरामीको दुखाइको कारण के हो र कति सिभियर छ त त्यो जुन चाहिँ पेन जेनेरेटर, त्यो अनुसार चाहिँ यसरी उपचार पद्धतिको छनौट हुन्छ।
अनि जोर्नी दुखाइले पनि मान्छेलाई त दुःख दिइरहेको हुन्छ।
हजुर, अब यो जोर्नी दुखाइ हामीले सामान्यतया जोइन्ट पेन भन्यौँ भने जोइन्ट पेन चाहिँ विभिन्न कारणले हुने हुन्छ होइन। अब यङ अवस्थामा चाहिँ जोइन्ट पेनको प्रमुख कारणहरू भनेको चाहिँ अब ट्रमा, चोटपटक लागेर अथवा स्प्रेनहरू भन्छौँ नि हामी, मासुहरू तन्किने, सड्किने, मड्किने, खेलकुदहरू व्यायामहरू गर्दाखेरि लिगामेन्ट टेन्डनहरूमा इन्जुरी चाहिँ कमन रहन्छ भने बुढेसकालमा चाहिँ जोइन्ट पेनको प्रमुख कारण चाहिँ जोइन्टहरू खिने होइन, हड्डीहरू कमजोर हुने, अस्टियोपोरोसिसले होला अथवा अस्टियोआर्थराइटिस भन्ने जुन डिजेनेरेटिभ प्रोसेस बुढेसकालमा हुने प्रक्रियाले गर्दाखेरि हुन्छ र विभिन्न बाथ रोगले गर्दाखेरि विभिन्न अटोइम्युन डिसअर्डर्सहरू हुन्छ अथवा दीर्घकालीन रोगहरू हुन्छ नि, बिरामीलाई थाइरोइडको समस्या भएको बिरामी हुनुहुन्छ होला, मृगौला सम्बन्धी रोग, कलेजो सम्बन्धी लामो समयदेखिको रोग बोकेका बिरामीहरूलाई चाहिँ जिउकै मेटाबोलिजममै तपाईँको गोलमाल भएर त्यसले कारणले पनि जोइन्ट पेनहरू आइरहेको हुन्छ। त्यसैले जोइन्ट पेनको कारण के हो त, प्राइमेरी प्याथोलोजी के हो, त्यसको लागि चाहिँ अब डाक्टर साहबहरू त्यस सम्बन्धी डाक्टर साहबहरूसँग परामर्श गरेर उहाँहरूले औषधिहरू पनि लिइराख्नु भएको हुन्छ भने त्यो सँगसँगै हामीले चाहिँ दुखाइ व्यवस्थापनको लागि चाहिँ जोइन्टको दुखाइ के कारणले आएको हो त, अब तपाईँको अस्टियोआर्थराइटिसले गर्दाखेरि जोइन्ट आएको छ भने हामी रिजेनेरेटिभ मेडिसिनमा फोकस गर्छौँ होइन, अथवा तपाईँको लिगामेन्ट इन्जुरीहरू छ भने त्यसमा पनि हामी कुन चाहिँ ग्रेडको लिगामेन्ट इन्जुरी छ होइन, त्यसलाई चाहिँ हामीले विभिन्न किसिमको रिजेनेरेटिभ मेडिसिन थेरापीहरू, प्रोलोथेरापी, पिआरपी थेरापीहरू गर्छौँ र सिभियर टाइपको लिगामेन्ट टेन्डन इन्जुरी छ भने हामीले चाहिँ त्यसलाई चाहिँ अपरेसन गर्न सल्लाह दिन्छौँ र सम्बन्धित डाक्टर जाने सल्लाह दिन्छौँ। त्यसैले चाहिँ यो जोइन्ट पेनको पनि विभिन्न कारण हुने भयो। बाथरोगले गर्दा दुखाइ छ भने हामी बाथरोग विशेषज्ञसँग समन्वय गरेर बाथरोगको उपचार आफ्नो ठाउँमा हुन्छ र त्यो सँगसँगै हामीले दुखाइको व्यवस्था पनि गर्छौँ। यसरी चाहिँ यो होलिस्टिक अप्रोच हुन्छ। यो पेन मेडिसिनमा चाहिँ दुखाइको कारण के हो, पेन जेनेरेटरको आइडेन्टिफिकेसन गर्ने र प्राइमरी पेथोलोजी अथवा दुखाइको मेन कारण चाहिँ के हो होइन, त्यो पत्ता लगाउने र प्राइमेरी रोगको व्यवस्थापन गर्ने, जसको लागि चाहिँ हामीले त्यो विभिन्न विशेषज्ञ डाक्टर साहबहरूसँग चाहिँ समन्वय गरेर त्यो प्राइमेरी प्याथोलोजीको करेक्सन गर्ने एउटा पद्धति हुन्छ र सँगसँगै दुखाइको व्यवस्थापन गर्ने एउटा पद्धति र लामो समयसम्म चाहिँ बिरामीलाई दुखाइ कम भएपछि पनि बिरामीको जुन आफ्नो नियमित जीवनशैली छ त्यसलाई इस्ट्याब्लिस गर्नको लागि चाहिँ रिहेबिलिटेसनमा चाहिँ के गर्न सकिन्छ, त्यसरी चाहिँ यसरी बृहत रूपमा चाहिँ यो पेन मेडिसिनमा चाहिँ हामीले यसरी दुखाइको व्यवस्थापन गर्छौँ।
अर्को कुरा अब टाउको दुखाइ पनि त एकदमै धेरै पर्ने कुरा हो नि त,
हेडेकको बिरामी पनि हाम्रो क्लिनिकमा आउने बिरामीहरूमा धेरै नै मात्रामा मेजोरिटी अफ बिरामीहरू पनि हेडेकको बिरामी आउनुहुन्छ, क्रोनिक हेडेकको बिरामीहरू आउनुहुन्छ होइन, जसमध्ये चाहिँ लामो समयदेखि माइग्रेनले गर्दाखेरि दुखाइ भएको बिरामीहरू आउनुहुन्छ र कतिपय अवस्थामा चाहिँ नि बिरामीहरूले चाहिँ औषधि धेरै समय खाएको र औषधि खाने चाहना नभएको बिरामीहरू आउनुहुन्छ र हामीले क्लिनिकमा चाहिँ एक्जामिन गर्दाखेरि चाहिँ कतिपय बिरामीहरू चाहिँ यो माइग्रेन मात्र नभएर क्लस्टर हेडेक र एउटा सर्भाइकोजेनिक हेडेक भन्ने एक किसिमको टाउको दुखाइ हुन्छ, जसको मेन सोर्स चाहिँ यो घाँटीमा भएको तपाईँको सर्भाइकल स्पाइनको फेसेट जोइन्टहरूको डिजेनेरेसनले गर्दा अथवा त्यहाँको मांसपेशीहरूमा तनाव पैदा भएर होइन, जुन आजभोलि त एकदम लामो समयदेखि मोबाइल हेरिराख्ने, झुकेर काम गर्ने छ, त्यसले गर्दाखेरि यो सर्भाइकोजेनिक हेडेक पनि एकदम कमन छ र त्यही अनुसार चाहिँ हामीले व्यवस्थापन गर्छौँ। माइग्रेनको व्यवस्थापनको लागि चाहिँ उहाँहरूले न्युरोलोजिस्ट डाक्टर साहबहरू, फिजिसियन डाक्टर साहबहरूसँग परामर्श गरेर औषधिहरू लिइराख्नु भएको छ र त्यसले पनि उहाँहरूको दुखाइ कम भएको छैन भने चाहिँ हामीले चाहिँ माइग्रेनको पेनको लागि चाहिँ नि नर्भ ब्लक टेक्निक्सहरू युज गर्छौँ, जसमा चाहिँ टाउकोमा सप्लाई गर्ने विभिन्न किसिमको नर्भहरू छ, त्यसलाई चाहिँ छोटो समयको लागि अथवा लामो समयको लागि radio frequency, pulse radio frequency एब्लेसनहरूको पद्धति पनि गर्छौँ र बोटक्सको प्रयोग गरेर पनि यो यस्ता खाले दुखाइहरूबाट बन्द गर्न सकिन्छ। त्यसै गरी क्लस्टर हेडेकको लागि चाहिँ हामीले स्फेनोप्यालेटाइन ग्याङ्ग्लियन ब्लक भन्ने एउटा पद्धति हुन्छ, त्यस्ता खाले इन्टरभेन्सन टेक्निकहरू हामी युज गर्छौँ। अब त्यस्तै गरेर सर्भाइकोजेनिक हेडेक हो भने चाहिँ त्यसको कारण के हो त होइन, घाँटीको जोइन्टमा फेसेट जोइन्टहरूले गर्दा दुखाइ भएको छ भने फेसेट जोइन्टको रिजेनेरेसन अथवा फेसेट जोइन्टकै त्यसलाई सप्लाई गर्ने नसाहरूलाई चाहिँ हामीले बन्द गर्छौँ रेडियो फ्रिक्वेन्सी पद्धतिहरू युज गरेर, जसलाई हामी चाहिँ मिडियल ब्रान्च ब्लक भन्छौँ। अब मांसपेशीको तनावले गर्दाखेरि भएको छ भने चाहिँ हामीले मायोफेसियल पेनहरूको लागि चाहिँ ट्रिगर पोइन्टहरू रिलिज गर्ने हो कि अथवा त्यहाँ कुनै नसामा दबाव उत्पन्न भएको छ भने त्यो नसाहरूलाई चाहिँ हामीले हाइड्रोडाइलेटेसन टेक्निकबाट चाहिँ नि त्यो दबावलाई कम गराउने, यसरी विभिन्न पद्धतिहरू युज गरेर हामीले धेरैजना बिरामीहरूलाई चाहिँ यो क्रोनिक हेडेकमा चाहिँ लामो समयदेखि औषधि खाएर पनि दुखाइ व्यवस्थापन भएको छैन र हामीकोमा आउनुहुन्छ भने चाहिँ हामीले दुखाइको कारण के हो त्यो पेन जेनेरेटर आइडेन्टिफाई गर्छौँ र त्यो अनुसार चाहिँ हामीले यी अहिले हामीले डिस्कस गरेका विभिन्न पद्धतिहरूबाट चाहिँ बिरामीहरूलाई उपचार गर्छौँ र धेरैजना बिरामीहरू चाहिँ यसबाट लाभान्वित पनि हुनुभएको छ अनि एकदम राम्रो छ।
पत्ता लगाउनु पर्यो। यो टाउको दुखाइमध्ये चाहिँ सबैभन्दा बढी मान्छेलाई सताउने चाहिँ के माइग्रेनको दुखाइले हो?
टाउको दुखाइमा कमनली टाउको दुख्ने बित्तिकै धेरैजनाले चाहिँ माइग्रेनको दुखाइ नै भन्नुहुन्छ होइन, धेरै जसोमा। अझ माइग्रेनको लागि चाहिँ उहाँहरूले माइग्रेन कसैलाई छ भने त लामो समयदेखि विभिन्न डाक्टर साहबहरूसँग परामर्श गरेर औषधि खाइ नै राख्नु भएको हुन्छ। हाम्रो न्युरोलोजिस्ट डाक्टर साहबहरू हुन्छ, साइकेट्रीको डाक्टर साहबहरू हुनुहुन्छ, मेडिसिनको फिजिसियन डाक्टर साहबहरूसँग उहाँहरूले औषधि खाइ नै राख्नु भएको हुन्छ। तर त्यसरी औषधि खाइराख्दाखेरि पनि दुखाइ कम नभएको बिरामीहरू अथवा औषधि खाँदा खाँदै धेरै लामो समय औषधि खाएर पनि एकदमै औषधिदेखि नै दिक्क भएको बिरामीहरू चाहिँ पेन क्लिनिकमा आउनुहुन्छ परामर्श लिनलाई र उहाँहरूलाई हामीले अप्सन दिन्छौँ। अब जुन किनकि विशेषज्ञ डाक्टर साहबहरूसँगै जचाएर औषधि खाइराख्नु भएको छ भने त त्यसको म्यानेजमेन्ट त्यही हो, तर त्यसको अल्टरनेटिभ म्यानेजमेन्ट चाहिँ पेन मेडिसिनमा चाहिँ यदि बिरामीहरूलाई चाहना छ भने चाहिँ हामीले विभिन्न किसिमको नर्भ ब्लकहरू दिने, त्यसपछि बोटक्स थेरापीहरू गरेर चाहिँ दुखाइ चाहिँ मुक्त बनाउन सकिन्छ। यस्तो खाले बिरामी आउनुहुन्छ।
भनेको माइग्रेनको दुखाइलाई पनि दुखाइबाट मुक्त गराउन सकिन्छ।
माइग्रेनको दुखाइ चाहिँ अब तपाईँको मैले भने नि बिरामीको सर्ट टर्म र लङ टर्म म्यानेजमेन्ट हुने भयो। माइग्रेनै डायग्नोज माइग्रेन छ भने चाहिँ त्यसको लागि चाहिँ उहाँहरूले जुन औषधि सेवन गरिराख्नु भएको छ त्यो त गर्नै पर्यो होइन। माइग्रेनको आफ्नो अबोर्टिभ थेरापीहरू आफ्नो ठाउँमा छ, प्रोफाइलेक्टिक थेरापीहरू छ जुन चाहिँ माइग्रेनको लागि न्युरोलोजिस्ट डाक्टर साहबहरूले नै त्यसको औषधिहरू चलाइराख्नु भएको छ भने त्यो त कन्टिन्यू नै गर्ने भयो। तर त्यो औषधि खाँदा खाँदै पनि दुखाइ कम भएको छैन अथवा औषधिहरूको साइड इफेक्टहरू बिरामीलाई देखिन थालेको छ र बिरामीलाई औषधिले अब काम गर्न छोडेको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ विभिन्न इन्टरभेन्सनल टेक्निकहरू युज गरेर हेडेकको पनि म्यानेजमेन्ट गर्छौँ, जसमा चाहिँ विशेष गरी चाहिँ माइग्रेन हेडेक, क्लस्टर हेडेक होइन र सर्भाइकोजेनिक हेडेक चाहिँ हाम्रोमा आउने धेरै मेजोरिटी चाहिँ यो तिनवटा किसिमको टाउको दुखाइ चाहिँ बढी हुन्छ र त्यस्तो हेडेकलाई चाहिँ हामीले व्यवस्थापन गर्दै आएका छौँ।
अर्को कुरा अब कहिलेकाहीँ मान्छेलाई फ्याट्ट टाउको दुख्छ अथवा ढाड दुख्छ अथवा के के दुखिरहेको हुन्छ नि त, त्यो बेलामा चाहिँ कुनै पनि व्यक्तिले झ्याप्प गएर पेन किलर किनेर खाने गरिन्छ, त्यो गर्नु कति ठिक हो के हो?
अब यो पेन किलरको युजमा चाहिँ कस्तो छ भने हाम्रोमा चाहिँ औषधिहरू चाहिँ ओभर the counter पाइने औषधिहरू चाहिँ व्यापक छन् है, एकदम सजिलै औषधि किनेर खान सकिन्छ। अब यसको त यो आफ्नै पाटो छ, त्यसमा छुट्टै डिस्कसन रहला। तर दुखाइमा चाहिँ कस्तो छ भन्दाखेरि जति पनि पेन किलर्सहरू हामीले प्रयोग गर्छौँ, त्यो दुखाइको लागि प्रयोग गर्ने औषधिहरू एकचोटि मुखबाट पेटमा गएपछि होइन, यिनीहरूको त मेटाबोलिजम हुनु पर्यो, जसले गर्दा कलेजोमा र जिउबाट बाहिर निस्किने पर्यो। त्यसको कारणमा चाहिँ हाम्रो मृगौलामा यिनीहरूको असर रहन्छ होइन। धेरै लामो समयसम्म पेन किलर्सहरू खाँदाखेरि चाहिँ त्यसले तपाईँको पेटमा ग्यास्ट्राइटिस गराउने होइन, पेटको इरिटेसन गराउने भयो, पेटमा ग्यास्ट्राइटिस गराउने, ग्यास्ट्रिक अल्सरहरू गराउने, रिनल फेलियर गराउने, हेपाटिक इन्सफिसियन्सीहरूको यो त छँदैछ, लिभर कलेजो सबैमा ड्यामेज गर्छ। त्यो सँगसँगै अब तपाईँको क्रोनिक हाइपरटेन्सन, डायबिटिज लगायत विभिन्न अरू डिजिज भएका वृद्ध उमेरका मान्छेहरूको चाहिँ त्यसको अझै बढी नकारात्मक असर पर्छ। त्यसैले नै यो पेन मेडिसिनको एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के हो त भन्दाखेरि पेन मेडिसिनको एउटा पाटो छ जसमा चाहिँ इन्टरभेन्सनल पेन मेडिसिन हामी प्र्याक्टिस गर्छौँ। त्यसमा चाहिँ यस्तो खाले लामो समयदेखिको दीर्घ दुखाइ र लामो समयदेखि पेन किलर खाइरहनु भएको बिरामीहरूलाई चाहिँ पेन किलरले हुने साइड इफेक्टहरू र त्यसको इफेक्टहरू न्यूनीकरण गर्नलाई चाहिँ हामीले चाहिँ यस्ता खाले मिनिमल इन्भेजिभ इन्टरभेन्सनल टेक्निकहरूको अवलम्बन गर्छौँ, जसले गर्दा चाहिँ बिरामीले चाहिँ पेन किलर लिनु नपर्ने हुन्छ। र पेन किलरको हकमा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि दुख्ने बित्तिकै पसलमा गएर पेन किलर किनेर खानु चाहिँ राम्रो हुँदैन है। यो पेन किलर्सहरू चाहिँ यो स्लो पोइजनहरू हो, यिनीहरूले चाहिँ तपाईँको जिउलाई भित्रभित्रै कमजोर बनाउने, सम्पूर्ण यो अर्गन सिस्टमलाई होइन, तपाईँको रिनल सिस्टम, हेपाटिक सिस्टम भनेको कलेजो, मृगौला, पेट सबै सिस्टममा यिनीहरूको असर भइरहेको हुन्छ। त्यसैले चाहिँ आफूलाई दुखाइ छ भने आफ्नो डाक्टर साहबसँग परामर्श लिने र डाक्टर साहबको परामर्श अनुसार निश्चित समयको लागि डाक्टर साहबहरूले जाँच गर्नुहुन्छ होइन, तपाईँको विभिन्न अर्गन सिस्टमको एक्जामिनेसनहरू गर्नुहुन्छ, रगतको जाँचहरू गर्नुहुन्छ। अनि त्यसअनुसार चाहिँ अब के छ, कुन चाहिँ औषधि तपाईँलाई सेफ हुन्छ, त्यसरी डाक्टर साहबहरूले औषधि दिनुहुन्छ र डाक्टर साहबको सल्लाह अनुसारै औषधि लिने हो। र तपाईँको कुनै पनि दुखाइ औषधि खाएर पनि निको भएको छैन र मैले भने नि अघि नै क्रोनिक पेन भएको छ भने चाहिँ अनि तपाईँले चाहिँ आफ्नो नजिकैको पेन क्लिनिकमा आफ्नो डाक्टर साहबहरूसँग परामर्श लिन सक्नुहुन्छ। नत्र सामान्यतया दुखाइ छ भने चाहिँ अक्युट पेन चाहिँ हामीले पेन क्लिनिकमा एड्रेस गर्दैनौँ। हाम्रो पेन क्लिनिकमा हामीले एड्रेस नगर्ने जुन कुराहरू छ, जसमा अब हामी फ्र्याक्चरहरू एड्रेस गर्दैनौँ, त्यसको लागि हामी तपाईँ अर्थोपेडिक डाक्टर साहबकोमा जानु पऱ्यो होइन। अब त्यो हाम्रो आफ्नै फिल्ड छ, हामीले के केलाई हेर्छौँ।
अनि सिटामोल चाहिँ खान मिल्छ मिल्दैन?
अब सिटामोल चाहिँ कलेक्टिभली जति पनि पेनको लागि युज गर्ने ड्रग्सहरू छ त्यो इजिली अभाइलेबल र त्यति ड्रग्सहरू मध्येमा चाहिँ सामान्यतया भन्दाखेरि चाहिँ हामीले भन्दाखेरि चाहिँ कम हानिकारक भन्छौँ।
कम हानिकारक।
तर सिटामोलले पनि जिउमा चाहिँ, किनकि सिटामोल चाहिँ एकदम कलेजोमा हाइली मेटाबोलिजम हुने एउटा ड्रग हो। त्यो सँगसँगै धेरैजना बिरामीहरू हाम्रो क्लिनिकमा आउने बिरामीहरूमा चाहिँ धेरैमा देखिन्छ। अहिले हाम्रो रिसेन्ट डाटा हेर्दा धेरैमा चाहिँ सिटामोलको एलर्जी पनि पाएका छौँ होइन। त्यसैले सिटामोल पनि आवश्यक परेको छैन भने यत्तिकै दुरुपयोग नगरौँ, कुनै पनि ड्रगको अब्युज चाहिँ नगरौँ होइन। कुनै पनि ड्रग चाहिँ आफ्नो डाक्टर साहबसँग परामर्श लिने, अब नजिकै चिकित्सकहरू भइहाल्नुहुन्छ जहाँ पनि। सो तपाईँलाई अक्युट पेन छ भने सम्बन्धित डाक्टर साहबको परामर्श अनुसार उहाँहरूले जाँच गरेर तपाईँको लागि कुन चाहिँ ड्रग उपयुक्त हुन्छ होइन। तपाईँलाई अब सुगरको बिरामी हुनुहुन्छ, प्रेसरको बिरामी हुनुहुन्छ भने तपाईँले खाइरहेका औषधिहरूसँग इन्टरेक्सन नहुने खाले डाक्टर साहबहरूले औषधि दिनुहुन्छ, त्यसरी औषधि लिनुभयो भने राम्रो हुन्छ। र लामो समय पेन किलर लिनुभन्दा चाहिँ अनि दीर्घकालीन दुखाइ छ भने चाहिँ तपाईँले चाहिँ आफ्नो नजिकैको दुखाई रोग विशेषज्ञसँग परामर्श लिएर तपाईँले अरू अल्टरनेटिभ के छ त तरिका तपाईँको दुखाइ निवारण गर्ने, त्यतातिर पनि अवलम्बन गर्न सकिन्छ।
अर्को कुरा, जो ग्यास्ट्रिकबाट पीडित छन् नि, उनीहरूले चाहिँ केही दुख्यो भने चाहिँ ग्यास्ट्रिकले गर्दा हो भनेर झ्याप्प गएर प्यान्टप किनेर खाने पनि गर्छ।
अब यो कस्तो छ भने यो धेरै कुराहरू चाहिँ यो अवेरनेस होइन र हाम्रो जीवन पद्धति। अब यतिकै सरस्वती भन्दाखेरि कस्तो छ भने हेल्थ फेसिलिटी त्यति इजिली अभाइलेबल पनि छैन कि हामीले त्यो पनि बुझ्नुपर्छ। किनकि पेरिफेरीमा जस्तै म हाम्रो पोखरामा छु म, र काठमाडौँ र पोखरामा नै तपाईँले मेडिकल फेसिलिटी हेर्नु भने धेरै फरक छ होइन। पोखराको पेरिफेरीमा, पोखराबाट नजिकैको अलिकति रुरल एरियामा हेर्ने हो भने त्यहाँको हेल्थ फेसिलिटी विगत केही वर्षमा धेरै नै राम्रो भएको छ। अहिले हाम्रो विशेषज्ञ डाक्टर साहबहरू हरेक जिल्ला अस्पतालमा अभाइलेबल हुनुहुन्छ, एकदम राम्रो अहिले बिरामीहरूले विशेषज्ञ सेवाहरू पाइराख्नु भएको छ। तर हेल्थ फेसिलिटीको अभाव र मान्छेमा अवेरनेस को कमी भएको हुनाले बिरामीलाई त थाहा हुँदैन नि त, कुनै पनि कुरा दुख्यो भने चाहिँ ल मैले दुखाइको औषधि खान्छु भन्ने हुन्छ नि त। त्यसैले कुनै पनि किसिमको कुनै रोग छ, दुखाइ यत्तिकै त हुँदैन, दुखाइ सुरुमा कुनै रोगको लक्षण होला होइन। अब त्यो रोग आइडेन्टिफिकेसन चाहिँ सम्बन्धित डाक्टर साहबले गर्ने, औषधि उपचार गर्ने, अस्पताल गएर त्यसको उपचार गर्ने भयो। अब लामो समयदेखि दुखाइ भएर क्रोनिक पेन भयो भने चाहिँ अब क्रोनिक पेन कसरी म्यानेजमेन्ट गर्ने भन्ने एउटा छुट्टै पाटो भयो। त्यसैले दुख्ने बित्तिकै औषधिको सेवन गर्ने अथवा हरेक पेट दुखाइ चाहिँ तपाईँको ग्यास्ट्राइटिसले नै हुन्छ भन्ने छैन नि त होइन। अब पेट दुख्यो भन्दैमा ग्यास्ट्राइटिस हुन्छ भन्ने छैन। कतिपय एकदम सिभियर पेन दुखाइ चाहिँ मुटुको कारणले भएको हुन्छ भनौँ न होइन। एपिग्यास्ट्रिक पेन भनेको चाहिँ एउटा तपाईँको हार्ट एट्याकको सिम्टम्स पनि हो होइन। कोरोनरी इभेन्टहरूमा पनि आउन सक्छ होइन। अरू कुनै विभिन्न तपाईँको रोगहरूले गर्दाखेरि पनि दुखाइ हुनसक्छ नि त। त्यसैले चाहिँ तपाईँले अस्पतालमा जाने, अस्पतालमा त आजभोलि नेपालमा सबै ठाउँमा लगभग लगभग एमडिजिपी डाक्टर साहबहरू अभाइलेबल हुनुहुन्छ, एकदम खुसीको कुरा, एकदम राम्रो कुरा हो। उहाँहरूले आइडेन्टिफिकेसन गर्नुहुन्छ र सम्बन्धित विशेषज्ञको आवश्यकता पर्छ भने त्यो अनुसार विशेषज्ञ डाक्टर साहबहरूको राय परामर्श लिने र औषधिको सेवन गर्ने होइन। यसरी चाहिँ हामीले यो स्वास्थ्यमा चाहिँ कसरी औषधिको सेवन गर्ने भन्ने जुन सिस्टम छ त्यसलाई पनि विकास गर्नुपर्ने जरुरी छ। आफ्नो खुसी औषधि पसलमा गएर यत्तिकै आफूले ल मलाई त पेट दुख्यो भन्ने बित्तिकै ग्यास्ट्रिक हो भनेर औषधि खाने अथवा मलाई यो रोग हो भनेर हचुवाको भरमा औषधि खाने भन्दा पनि आजभोलि अस्पतालहरू, चिकित्सकहरू, विशेषज्ञ चिकित्सकहरू पनि नेपालभरि नै एकदमै अभाइलेबल हुनुहुन्छ र राम्रो नेपालमा चाहिँ यो डाक्टर साहबहरू चाहिँ नि तपाईँको एकदमै वर्ल्ड क्लास स्ट्यान्डर्डको छ। खास नेपालको हेल्थ प्र्याक्टिस हेर्ने हो भने त्यसमा विभिन्न पाटाहरू होलान् होइन, तर नेपालको चिकित्सकहरू चाहिँ तपाईँले हेर्नुभयो भने विश्वव्यापी रूपमै हेर्नुभयो भने कोही भन्दा पनि कम छैन। हरेक फिल्डको डाक्टर साहबहरू एकदम अब्बल हुनुहुन्छ होइन। हरेक फिल्ड, एभ्री स्पेसियालिटी र सुपर स्पेसियालिटीको डाक्टर साहबहरू चाहिँ एकदमै राम्रो हुनुहुन्छ। अब तर त्यो डाक्टर र बिरामी बिचको जुन यो विश्वासको सम्बन्ध छ यसको पनि अलिकति यसमा काम गर्नुपर्ने छ। र यस्तो भएर आफ्नो खुसी औषधि खानुभन्दा पनि यो यसमा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के हो त भन्दाखेरि अस्पतालमा जाने, आफ्नो चिकित्सकलाई भेट्ने र उहाँको परामर्श अनुसार औषधि लिनु चाहिँ सबभन्दा उत्तम हुन्छ।
आफ्नो डाक्टर आफै बन्न भएन।
भएन, एक्ज्याक्टली त्यो चाहिँ एकदमै नराम्रो हुन्छ होइन। हामी पनि अब म पनि एउटा फिल्डको डक्टर हो होइन। म एमडी एनेस्थेसियोलोजी गरेँ, त्यसपछि मैले पेन मेडिसिनमा फेलोसिप गरेँ होइन। र त्यसपछि मैले यही पेनमै विभिन्न अध्ययन अध्यापनहरू गरेर मैले पेनमा चाहिँ आफ्नो यो स्किल्सहरू इन्टरभेन्सन पेनको लागि पनि मैले एक्स्ट्रा डिग्रीहरू लिएँ। त्यसरी मैले एउटा फिल्ड प्र्याक्टिस गरिरहेको छु होइन। र मलाई पनि त अरू यो मेडिसिनको अरू जुन एन्टिटीहरू छ त्यसको त मलाई सम्पूर्ण ज्ञान हुँदैन नि त होइन। म आफैलाई पनि कुनै किसिमको समस्या आयो भने मैले त्यो सम्बन्धी डाक्टर साहबको परामर्श लिनुपर्ने हुन्छ। म आफै डक्टर भएर पनि त मैले आफैलाई सबै कुरामा ट्रिटमेन्ट गर्नु मिल्दैन। मेरो परिवारमा कसैलाई पेट सम्बन्धी समस्या आयो भने मैले ती सम्बन्धी विशेषज्ञ डाक्टर साहबको राय परामर्श लिन्छु। त्यसैले म पनि सबै रोगको ज्ञाता हो भनेर भन्दिनँ भने तपाईँ यदि बिरामी हुनुहुन्छ भने त झन् तपाईँले त्यसरी सोच्नु नै भएन। आफ्नो डाक्टर आफै नबनाऊ, चिकित्सकको परामर्श लिने र चिकित्सकले तपाईँको समस्या पत्ता लगाएर अनि त्यसलाई कसरी उपचार गर्ने त्यो अनुसार जानुपर्ने चाहिँ सबैभन्दा राम्रो विकल्प चाहिँ त्यही नै हो। अब यसमा अर्को एउटा कुरा चाहिँ म दुखाइ रोग विशेषज्ञ भएर दुखाइ रोगमै लामो समयदेखि प्र्याक्टिस गरिरहेको हुनाले चाहिँ म अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने हामीले चाहिँ दीर्घकालीन दुखाइको बिरामीहरूलाई लामो समयदेखि व्यवस्थापन गर्दै आइरहेका छौँ र यो दुखाइ रोगको क्लिनिकहरू चाहिँ अहिले नेपालमा लगभग लगभग धेरै हस्पिटलहरूमा सञ्चालनमा पनि आइसकेको छ। विगतमा जस्तो यो पेन मेडिसिनको बारेमा अवेरनेस धेरै कम थियो भने अहिले केही मात्रामा अवेरनेस भएको छ। बिरामीहरूलाई पनि दुखाइ रोगको पनि डाक्टर साहबहरू हुनुहुन्छ भन्ने पनि थाहा छ र हाम्रो धेरैजना दुखाइ रोग विशेषज्ञ डाक्टर साहबहरू पनि हुनुहुन्छ र उहाँले सेवा दिइराख्नु भएको अवस्था छ। त्यसैले तपाईँलाई कुनै पनि किसिमको लामो समयदेखिको क्रोनिक पेन छ होइन भने तपाईँले चाहिँ दुखाइ क्लिनिकमा दुखाइ रोग विशेषज्ञ डाक्टर साहबहरूसँग परामर्श लिएर दीर्घकालीन दुखाइको चाहिँ म्यानेजमेन्ट खोज्न सक्नुहुन्छ। यसमा चाहिँ कस्तो खाले दुखाइमा खोज्ने भनेर तपाईँलाई कन्फ्युजन छ भने मैले अघि नै भने लामो समयदेखिको कम्मरको दुखाइ छ, ढाडमा नसाहरू च्यापिएको दुखाइ छ जसमा चाहिँ तत्काल तपाईँलाई अपरेसन गर्नुपर्ने जरुरत छैन अथवा अपरेसन गर्ने डाक्टर साहबहरूले पनि अपरेसन गर्नुपर्ने आवश्यकता छैन भनेको अवस्था छ होइन। तपाईँको हड्डी खिएर हुने दुखाइहरू छ, लामो समयदेखि जोर्नीको दुखाइ, लिगामेन्टहरूको इन्जुरीहरू भएको गर्दाखेरि भएको दुखाइ, सम्पूर्ण जिउमा मांसपेशीमा दुखाइ हुने फाइब्रोमाइल्जिया भन्ने रोगहरू भयो। त्यस्तै गरेर अर्को एकदम इम्पोर्टेन्ट पाटो भनेको चाहिँ क्यान्सर पेन भन्छौँ हामी होइन। क्यान्सर रोगले गर्दाखेरि हुने दुखाइ छ, त्यसको चाहिँ एकमात्र विकल्प भनेको तपाईँको इन्टरभेन्सन पेन मेडिसिनको डाक्टर साहबसँग परामर्श लिनु नै हो होइन। क्यान्सर रोग आफैमा एउटा रोग भयो, त्यसको उपचार त अन्कोलोजिस्ट डाक्टर साहबहरूले गर्नु नै हुन्छ, तर पनि जुन क्यान्सरको दुखाइ हुन्छ त्यो एकदमै असह्य र भयावह दुःख हुन्छ र त्यो दुखाइबाट चाहिँ मुक्त हुन सकिन्छ। यो चाहिँ हामी सबैले बुझ्नुपर्नेछ। क्यान्सरको दुखाइ चाहिँ खपेर बस्नुपर्छ भन्ने नसोच्नु होला। र बुढेसकालमा हुने दुखाइ चाहिँ बुढेसकालको सहारा हो भन्ने जुन एउटा छ मान्यता, त्यो पनि होइन। बुढेसकालमा हुने हरेक किसिमको दुखाइलाई चाहिँ हामीले एड्रेस गर्न सक्छौँ र क्रोनिक पेनबाट चाहिँ मुक्त पाउन सक्छौँ। त्यसैले तपाईँलाई लामो समयदेखि क्रोनिक पेन छ, दीर्घकालीन दुखाइहरू छ, नसाजन्य दुखाइहरू छ होइन, जसलाई न्युरोप्याथिक पेन भन्छौँ, विशेष गरी यो ट्राइजेमिनल न्युरेल्जियाहरू छ र जसले तपाईँलाई आफ्नो जीवनयापनमा, दैनिक जीवनमा एकदम दुःख दिइरहेको छ भने चाहिँ तपाईँले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। दुखाइ रोग विशेषज्ञको परामर्श लिएर दुखाइमुक्त चाहिँ हुन सक्नुहुन्छ। त्यसैले दुखाइलाई जति सक्दो चाँडो तपाईँले व्यवस्थापन गरेर पेन फ्री लाइफ जिउनुपर्छ र पेन फ्री हुनु चाहिँ यो सबैको अधिकार हो।